ल, आज हामी कम्प्लेक्स नम्बरको अनि एक्सर्साइज अलिअलि गरौँ है। हाम्रो एक्सर्साइजको पहिलो क्वेसन छ, हामी कुनै कम्प्लेक्स नम्बरलाई पोलर फर्ममा एक्सप्रेस गरेँ, सर्ट क्वेसनमा आउने टाइपको क्वेसन। आजको प्रब्लम नम्बर 1 ल, express 1 plus I by 1 minus I in polar form। यो कम्प्लेक्स नम्बर हो एउटा, यसलाई पोलर फर्ममा कन्भर्ट गर्नु पर्यो। त कम्प्लेक्स नम्बर हुनलाई जहिले पनि स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्नको लागि जहिले पनि कम्प्लेक्स नम्बर कस्तो फर्ममा हुनु पर्यो त भन्दा एक्स प्लस आइवाईको फर्ममा हुनु पर्यो पहिला कम्प्लेक्स नम्बर। यो फर्ममा गइसकेपछि तिमीहरूले आर निकाल्नु पर्यो। आर भनेको के हो त? Root under x square plus y square गरेर आर निकाल्नु पर्यो। त्यस्तै गरी ट्यान थिटा निकाल्नु पर्यो, यहाँबाट थिटा फाइन्ड गर्नु पर्यो। ट्यान थिटाको फर्मुला why by x छ। अनि बल्ल कम्प्लेक्स नम्बरलाई पोलर फर्ममा लानलाई जेड इक्वल्स टु के हो formula? R cos theta plus I sine theta हो कि। भनेपछि तिमीहरूलाई दुईवटा कुरा चाहियो, एउटा आरको भ्यालु फाइन्ड गर्नु पर्यो, अर्को थिटाको भ्यालु फाइन्ड गर्नु पर्यो। यो दुईवटा भ्यालु फाइन्ड भयो भने बल्ल कम्प्लेक्स नम्बरलाई पोलर फर्ममा कन्भर्ट गर्न सकिन्छ। तर त्योभन्दा अगाडि हामीलाई एक्स र वाइ थाहा हुनुपर्छ। एक्स र वाइ थाहा हुनलाई पहिला यो के जानु पर्यो? कम्प्लेक्स नम्बर स्ट्यान्डर्ड फर्ममा जानु पर्यो। स्ट्यान्डर्ड फर्ममा भनेको ए प्लस आइबीको फर्ममा हुनु पर्यो है त। अब हामी त्यसको लागि सोल्युसन गरौँ। लेट त्यसलाई जेड माने मैले, complex number 1 plus I by 1 minus आईलाई Z suppose गरेँ। त आई भनेको के हो त भन्दा आई भनेको रुट अन्डर -1 हो। भनेको फ्र्याक्सनको डिभाइडमा रुट राख्न, रुट आयो भने हामी यसलाई के गर्छौँ? ऱ्यासनलाइज गरेर तलबाट रुट रिमुभ गर्छौँ, रुट हटाउँछौँ। त्यसको लागि के गर्ने अब 1 plus I by 1 minus I into rationalize गर्ने, अब 1 plus I by 1 plus I, sign change गरेर मल्टिप्लाई गर्ने, यसलाई हामी ऱ्यासनलाइज गरेको भन्छौँ। तब माथि भयो 1 1 जा 1 plus I plus I plus I square by डिभाइडमा के भयो त? A plus B A minus बीको फर्मुलामा कन्भर्ट भयो, A square minus B square हुन्छ। त अब यो 1 र यो आईको स्क्वायर भने -1 हो नि त, 1 र 1 काटियो भनेपछि कति भयो त? यो टु आई भयो। Two I by 1 plus 1 भनेपछि कति भयो त? टु I by two भयो। टु I by two भनेको ठ्याक्कै कति भयो भन्नुहोस् त? Two I by two is I है त। भनेपछि के आयो त भन्दा 0 प्लस 1 आई आयो। कुरो बुझ्नुभयो? 0 प्लस 1 I, I मात्रै भयो, रियल पार्ट छैन, 0 लेखिदियो। 0 प्लस 1 आई भनेको आई नै हो कि। There four यहाँबाट हामीलाई थाहा भयो एक्स भनेको 0 रहेछ, वाइ भनेको 1 रहेछ। एक्स प्लस आइवाईसँग कम्पेयर गर्दा एक्सको भ्यालु 0 रहेछ, वाइको भ्यालु चाहिँ 1 रहेछ। अब 0 र 1 आएपछि अब हामीलाई के के चाहिन्छ त? आर चाहियो। अब कम्प्लेक्स नम्बरलाई पोलर फर्ममा जानलाई आर निकाल्नु पर्यो। आरको फर्मुला हुन्छ root under x square plus y square equals to root under 0 square plus 1 square भनेको 1 नै आयो, आरको भ्यालु 1। त्यस्तै गरी ट्यान थिटा, ट्यान थिटाको फर्मुला हो why by x, वाइको भ्यालु छ हाम्रो 1, 1 बाई 0। हेर्नुहोस् त, अब tan theta equals to 1 by 0 भने ट्यान कतिको भ्यालु हुन्छ त? 1 बाई 0को भ्यालु भन्नुहोस्, 1 बाई 0 भने इन्फिनिटी हो नि त होइन? इन्फिनिटीको भ्यालु ट्यान 90 हुन्छ, ट्यान 90 भनेपछि यहाँबाट थाहा भयो थिटा भनेको कति रहेछ त? थिटाको भ्यालु 90 डिग्री रहेछ। So the complex number in polar form is, so the complex number in polar form is कति हुन्छ त? Z equals to R cos theta plus I sin theta। R को भ्यालु हाम्रो कति छ? आर भने 1 नै छ, अनि cos 90 degree plus I sin 90 degree। यो नै कम्प्लेक्स नम्बर पोलर फर्ममा हो। यो 1 नलेख्नु र लेख्नु एउटै हो, मल्टिप्लाईमा 1, त्यसैले त्यो 1लाई रिमुभ गराइदिए पनि हुन्छ। जेडको भ्यालु यस्तो आयो। भनेपछि यो के भयो? पोलर फर्ममा कन्भर्ट भयो। पोलर फर्ममा कन्भर्ट गर्नलाई अघि जस्तै पहिला स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्नुपर्छ, अनि मात्रै सोल्युसन हुन्छ। सोल्युसन पहिला यसलाई जेड सपोज गरौँ। लेट जेड भनेको कति भयो त? Root under 1 minus I by 1 plus I भयो है।
अब यसलाई ऱ्यासनलाइज गर्ने भनेपछि one minus I by one plus I भएपछि यसलाई into one minus I by one minus I गर्ने है। ऱ्यासनलाइज गरिसकेपछि अब माथि के भयो त? वान माइनस आईको होल स्क्वायर भयो यता माथि चाहिँ, तल चाहिँ वान स्क्वायर माइनस आईको स्क्वायर इक्वल्स टु, अब त्यो होल स्क्वायर छ नि त, होल स्क्वायर त रुट क्यान्सल गराउँछ भनेपछि त्यहाँबाट रुट हट्यो। हेर्नुहोस् है, होल स्क्वायरले रुट काटेपछि कति भयो त? वान माइनस I मात्रै भयो माथि, तल चाहिँ root under one plus one भयो। यसलाई मिलाएर लेख्दा one by root two minus one by root two I. Therefore यहाँबाट एक्सको भ्यालु आयो वान बाई रुट टू, वाइको भ्यालु आयो माइनस वान बाई रुट टू। बल्ल यो कम्प्लेक्स नम्बर स्ट्यान्डर्ड फर्ममा गयो। अब हामीले के निकाल्नु पर्यो त भन्दा आर र थिटा। अघिकै कुरा छ फेरि, आर र थिटा। न आर निकालौँ। आर भनेको formula root under x square plus y square। X square भनेको one by two, y square भनेको one by two, root under one, यो भनेको वान नै भयो। त्यस्तै गरी ट्यान थिटा, ट्यान थिटा भनेको why by x, वाइको value minus one by root two by one by root two। अब रुट टू रुट टू काटियो, Tan theta equals to -1 हुन्छ। त माइनस वान त आयो, तर कसरी आएको हो त भन्दा यो माथि माइनस भएर आएको हो कि तल माइनस भएर आएको हो? मैले हिजो सिकाएको छु तपाईँहरूलाई, माथि माइनस भएर आएको कि तल माइनस भएर आएको त अहिले भन्दा माथि माइनस भएर आएको। माथि माइनस भएर आएको हो भने थिटा निकाल्न के गर्नुपर्छ त हामीले? माथि माइनस भएर आएको हो, माथि चाहिँ माइनस,
180सँग थिटाको भ्यालु घटाउनु।
ओके, माथि माइनस तल प्लस आयो भने हामीले के गर्नुपर्छ त भन्दा जहिले पनि 360 डिग्री माइनस थिटाको भ्यालु गर्नुपर्छ। अहिले हामीले माइनस वानलाई बिर्सेर वानलाई मात्रै हेर्नुभयो भने यो 45 डिग्रीको भ्यालु हो ट्यानमा। तर अहिले हामीले चाहिँ के छ त, माथि माइनस भएको हुनाले 360 माइनस 45 गर्नु पर्यो। ट्यान थिटा इक्वल्स टु यो ट्यान 315 डिग्री हुन्छ। 360 माइनस 15 गर्नु पर्यो, किन भन्दा माथि माइनस छ। माथि माइनस भनेको के हो? सिएएसटी कास्ट रुल अनुसार साइन चाहिँ माइनस, कस चाहिँ प्लस हुने ठाउँ भने यहाँ हो। यहाँ आउनु पर्यो भने 360 अनि माइनस थिटा, थिटा भनेको 45 डिग्रीको भ्यालु, त्यही भएर 315 डिग्री चाहिँ यसको भ्यालु हुन्छ। भनेपछि यहाँबाट आयो थिटाको भ्यालु 315 डिग्री। सो जेड भन्ने कम्प्लेक्स नम्बर के रहेछ? R cos theta plus I sine theta। R भनेको वान, कस 315 degree plus I sine 315 degree। यसरी हामी कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा कन्भर्ट गर्न सक्छौँ। अब अहिले चाहिँ अघिको भन्दा ठ्याक्क अपोजिट। अघि चाहिँ एक्स प्लस आइवाईमा भएको नम्बरलाई पोलार फर्ममा लानु परेको थियो। अहिले चाहिँ क्वेसन के छ त भन्दा थिटाको फर्ममा छ, डिग्रीमा छ, भनेपछि पोलार फर्ममा छ। पोलार फर्ममा भएकोलाई के गर्नु पर्यो? एक्सप्रेस गर्नु पर्यो एक्स प्लस आइवाईको फर्ममा। सोलुसन, यसलाई मैले जेड माने। जेड भनेको कति भयो त? Cos 80 degree plus I sine 80 degree भयो माथि, तल चाहिँ cos 20 degree plus I sine 20 degree। त अब हामीले रुल हिजो के पढ्यौँ? योभन्दा अगाडि हामीले के भनेको थियौँ त भन्दा कम्प्लेक्स नम्बर डिभाइडमा छ भने साइन के अरे एङ्गल चाहिँ सब्ट्र्याक्ट हुन्छ। Z one by Z two भनेको ठाउँमा cos theta one minus theta two हुन्थ्यो नि। भनेपछि यो के लेख्न पायो? Cos 80 degree minus 20 degree लेख्न पाउनुभयो। डिभाइडमा छ भने एङ्गल सब्ट्र्याक्ट हुन्छ, plus I sine 80 degree minus 20 degree। अब यो भनेको कति भयो त? Cos 60 degree plus I sine 60 degree। र अब कस 60 डिग्रीको भ्यालु कति हुन्छ त? यसको भ्यालु निकाल्नु पर्यो। कस 60 डिग्री भनेको कति त? One by two plus I into sine 60 भनेको रुट थ्री बाई टू। भनेपछि यसलाई ल equals to one by two plus root three by two I, ठ्याक्कै एक्स प्लस आइवाई जस्तै बनाइदिएँ। अब हामी डिमोभर्स थ्योरम एप्लाई गरेर find the value of minus one plus I to the power 14. Find the value of this by using De Moivre's theorem. De Moivre's theorem. De Moivre's theorem apply गरेर यसको भ्यालु निकाल्ने अरे। त डिमोभर्स थ्योरम भनेको के हो त भन्दा R cos theta plus I sine थिटाको पावरमा कुनै पोजिटिभ इन्टिजर एन छ भने यसको value r to the power n अनि cos n theta plus I sine n theta हुन्छ भन्ने स्टेटमेन्ट चाहिँ कसले भनेको हो त भन्दा यो डिमोभर्स थ्योरमको स्टेटमेन्ट हो है। यो स्टेटमेन्ट युज गर्नलाई के हुनु पर्दो रहेछ त भन्दा डिमोभर्स थ्योरम एप्लाई गर्नलाई पहिला कम्प्लेक्स नम्बर चाहिँ के हुनु पर्यो? पोलार फर्ममा हुनु पर्यो। कम्प्लेक्स नम्बर पोलार फर्ममा भएपछि मात्रै हामी डिमोभर्स थ्योरम एप्लाई गर्न सक्छौँ। भनेपछि पहिला त के गर्नु पर्यो त? यसलाई पोलार फर्ममा कन्भर्ट गर्नु पर्यो। ध्यान दिनुहोस् है, पोलार फर्ममा लानु पर्यो। सोलुसन। अब पोलार फर्ममा लानलाई के गर्नु पर्यो त भन्दा ध्यान दिनुहोस्, यसलाई पोलार फर्ममा लानलाई पहिला अघि जस्तै -1 प्लस आईलाई चाहिँ जेड मान्ने। Let z equals to -1 plus I, therefore एक्सको value -1, वाइको भ्यालु वान। अब आर निकालौँ। आर भनेको के हो त? Root under x square plus y square हो। यो भनेको रुट अन्डर माइनस वानको स्क्वायर प्लस वानको स्क्वायर भयो, यो रुट टू भयो। आरको भ्यालु रुट टू। त्यस्तै गरी ट्यान थिटा निकाल्नुहोस्। ट्यान थिटा भनेको why by x, easy छ कुरा। Tan theta equals to y भनेको हाम्रो भ्यालु छ one by minus one. One by minus one भनेको फेरि के हो त? माइनस वानै हो। Tan theta equals to minus वानै हो है। माइनस वान त हो, तर कति डिग्रीको भ्यालु हो भन्ने थाहा पाउनलाई मैले फेरि भनेको थिएँ, यो चाहिँ डिभाइडमा माइनस भयो भनेपछि कस माइनस भयो भनेपछि 180 माइनस थिटा गरेर निकाल्नु पर्यो। भनेपछि tan theta equals to tan 180 minus theta. 180 minus theta भनेको 180 minus 45, 180 minus 45 भनेको 135 डिग्री। थिटाको भ्यालु आयो 135 डिग्री। थिटाको भ्यालु 135 डिग्री आयो। अब हामीले के गर्नु पर्यो त? Therefore -1 plus आईको पावर 20 भनेको के रहेछ त? यसको पावर 20 भनेको चाहिँ, ए 20 होइन, 14 थियो के अरे क्वेसनमा। भनेपछि -1 plus I to the power 14 भनेको चाहिँ कति हुने भयो त? अब r cos theta, r cos theta plus I sine थिटाको whole पावरमा 14 भयो। तब फेरि हामीले आरको भ्यालु निकालेका छौँ। आरको भ्यालु हो रुट टू, भनेपछि रुट टू अनि cos 135 degree plus I sine 135 degree हुन्छ, होल पावरमा 14। अब यसैलाई रुट टूको पावर 14 गर्नुहोस् अनि cos 135 into 14 होइन, 14 इन्टु 135 गरे नि भयो। 14 into 135 degree plus I sine 14 into 135 degree गर्नुहोस् है। पोलार फर्ममा लानु छ भनेपछि के अरे डिमोभर्स थ्योरमले के भन्छ? पावर एङ्गलमा मल्टिप्लाई गर्न जान्छ। पावरमा 14 छ, एङ्गलमा गयो। रुट टूको पावर 14 भने टूको पावर सेभेन हुन्छ। अनि cos 14 into 135 degree गरौँ। 14 into 135 degree भनेको कति हुन्छ? 1890 degree plus I sine 1890 degree. अब टूको पावर सेभेन, टूको पावर सेभेनलाई टूको पावर सेभेनै राख्दैन, केही फरक नपर्ला। टूको पावर सेभेनलाई अब हामी 128 लेखे नि हुन्छ होला, 128 हुन्छ होला यसको भ्यालु 128। अनि कस 1890को भ्यालु हेर्नुहोस्, क्यालकुलेटरमा हान्नुहोस्। कस 1890 गर्नुभयो भने यो जिरो आउनुपर्छ, प्लस I sine 1890 भनेको I into one आउँछ। साइन 1890को वान हुन्छ।
जिरो आउँछ।
भनेपछि कति भयो त? 128 आई भयो यसको answer. Solve the equation Z4 equals to 1 by using De Moivre's theorem. Z4 equals to 1 छ भने त्यसलाई डिमोभर्स थ्योरम एप्लाई गर्नुहोस् भनेको, बुझ्नुभयो? गिभन है त, Z4 equals to 1। अब यो आरएचएसमा भएको वानलाई पहिला कन्भर्ट गरौँ। Let W equals to 1 भनेर मानिदिउँ। यो आरएचएस साइडमा जे छ जेडभन्दा उतापट्टि त्यसलाई मैले डब्लु मानिदिएँ, अर्को कम्प्लेक्स नम्बर मानिदिएँ। यसलाई मैले वान प्लस जिरो I भनेर लेख्न मिल्छ। त्यसो भए एक्सको भ्यालु वान I हो, वाइको भ्यालु जिरो आयो। अब एउटा आर निकाल, किन भन्दा डिमोभर्स थ्योरम निकाल्न आर र थिटा चाहिन्छ डिमोभर्स थ्योरम युज गर्न। भनेपछि आरको value x square plus y square, यसको भ्यालु भनेको x is one, one square plus जिरोको square भयो वान। आरको भ्यालु वान आयो। अब फेरि ट्यान थिटा गर। ट्यान थिटा भनेको के हो त? Tan theta equals to, also tan theta equals to y by x। Tan theta equals to y, y भनेको जिरो, जिरो बाई वान। अब यहाँबाट आयो tan theta equals to tan zero, tan जिरोको value one हो भनेपछि थिटाको भ्यालु जिरो डिग्री न। अब हामीले निकाल्नु पर्ने कति त? डब्लु भनेको अथवा वान भनेको के रहेछ त भन्दा त्यही भइहाल्यो। हामीले अब यसलाई सपोज गरिदिउँ, जेडको पावर फोर इक्वल्स टु वान थियो, वानको भ्यालु भनेको डब्लु थियो। जेड फोर इक्वल्स टु हामीले डब्लु सपोज गरेको थियौँ, डब्लुको भ्यालु आयो जेड फोर इक्वल्स टु डब्लुलाई कम पोलार फर्ममा लाँदा R cos theta plus I sine theta लेखेँ। आरको भ्यालु वान आइहाल्यो है। अनि कस थिटा भनेपछि कस जिरो डिग्री लेख्नु पर्यो, plus I sine zero degree भनेर लेख्नु पर्यो। जेड इक्वल्स टु कति भयो त भन्दा cos zero degree plus I sine zero degree, अनि अगाडिपट्टि वान पनि लेखिरहेको थियौँ, केही फरक परेन, पावरमा वान बाई फोर। अब पावरमा इन्टिजर मात्रै आएको भए चाहिँ है, माथि हामी के भन्थ्यौँ अरे? डिमोभर्स थ्योरमले for any positive integer n भन्थ्यो, इन्टिजर भए भए। अहिले त यहाँ के आयो? फ्र्याक्सनमा आयो पावरमा। त्यही भएर अब हामीले के गर्नु पर्यो? एन्थ रुट निकाल्ने फर्मुला ल्याउनु राख्नु पर्यो। Therefore we have to find, हामीले फाइन्ड गर्नुपर्ने चाहिँ के रहेछ त? एन्थ होइन, फोर्थ। अब होइन, फोर्थ रुट अफ जेड, जेडको फोर्थ रुट निकाल्नु पर्यो है त, अथवा डब्लुको फोर्थ रुट निकाल्नु पर्यो भनेर बुझ्दा पनि भयो। डब्लु मानेको थियो नि त हामीले वानलाई त, होइन? डब्लुको फोर्थ रुट निकाल्नु पर्यो भनेर लेख्दा अफ डब्लु भनेर लेखे नि हुन्छ। We know fourth root R given by, अब हामीसँग फर्मुला छ फोर्थ रुट निकाल्ने, एन्थ रुट निकाल्ने फर्मुला के हो भन्दा जेड के इक्वल्स टु है, के लेखेको थियो अरे हामीले फर्मुला भन्दा nth root of, fourth root भनेपछि एन नलेखेर फोर लेखे भयो। Fourth root of R cos k into 360 degree plus theta by n, n भनेको फोर, फोर्थ रुटबाट निकाल्न पर्यो भएर। त्यस्तै गरी I sine k into 360 degree, k into 360 degree plus theta by four, fourth root भयो भएर है। वेयर के को भ्यालु कति हो त? के को भ्यालु हो 0 1 2 3। फोर्थ रुट निकाल्ने भनेपछि चारवटा हुनु पर्यो, जिरोदेखि थ्रीसम्म। अब न अब पालै पालो राखौँ, एकचोटि जिरो राखौँ, जेड जिरो हुन्छ। अब आरको भ्यालु वान छ, त्यसैले यो फोर्थ रुट अफ वान लेखिराख्नु पर्दैन, मैले लेखिनँ। आरको ठाउँमा वान राखेपछि यो वानै हुन्छ, मल्टिप्लाईमा वान लेखिराख्नु परेन। त्यही भएर कस अब zero into 360 degree plus थिटाको value नै हाम्रो जिरो डिग्री आएको थियो, बाई फोर प्लस त्यस्तै गरी I sine k into के भने zero, zero into 360 degree plus zero degree by four। अब यो भनेको cos zero degree plus I sine zero degree हुन्छ। अब कस जिरो डिग्रीको भ्यालु वान हो, one plus I into zero गर्दा एउटा आयो, वान रहेछ। फेरि अब जेड वान गर्नुहोस्, वान राख्नुहोस्, cos one into 360 degree plus zero degree by four plus I sine फेरि जी वान इन्टु है, one into 360 degree plus zero degree by four, cos 90 degree plus I sine 90 degree। Cos 90 डिग्रीको value हुन्छ कति त? जिरो प्लस साइन 90 डिग्रीको भ्यालु हुन्छ वान इक्वल्स टु I. त्यस्तै गरी अब जेड टू निकालौँ। जेड टू भनेको cos two into 360 degree plus zero degree by four plus I sine two into 360 degree plus zero degree by four। अब यहाँबाट आयो cos 180 degree plus I sine 180 degree। अब कस 180 डिग्रीको भ्यालु निकाल्नुहोस्, माइनस वान आउला, minus one plus I into zero, minus one आयो। त्यस्तै गरी अब जेड थ्री पनि निकाल्नुहोस्। जेड थ्री गर्नुभयो भने चाहिँ फेरि cos 2 in 3 into 360 degree plus 0 degree by 4 plus I sine 3 into 360 degree plus 0 degree by 4। यो भनेको cos 270 degree plus I sine 270 degree। अब 270 डिग्रीको भ्यालु क्यालकुलेटरमा हान्नुहोस् है। कस 90को भ्यालु जिरो हुन्छ भनेपछि यो जिरो भइहाल्छ। अनि फेरि त्यसको भ्यालु हुन्छ साइन 90 भने माइनस वान होला 270को भ्यालु भनेपछि I into minus one भनेपछि माइनस I आयो। Hence the roots of given equation are के के रहेछ त? एउटा वान रहेछ, अर्को माइनस वान रहेछ, अर्को आई रहेछ, अर्को माइनस I रहेछ। यसरी हामी रुटहरू निकाल्न सक्छौँ।